भनिन्छ नेपालबाट शाह वंशको शासन अन्त्य हुनु 200 वर्षभन्दा अगाडि नै तय भइसकेको थियो। पृथ्वीनारायण शाह पछिका 10 पुस्तापछि शाहवंशीय राजसंस्था अन्त्य हुन्छ भन्ने कुरा इतिहासको एउटा घटनासँग जोडिन्छ। 18औं शताब्दीमा राजा पृथ्वीनारायण शाह गोरखनाथ बाबाको दर्शन गर्न गएका थिए। गोरखनाथले राजालाई आफ्नो जुठो दही खान दिए, तर राजालाई घिन लाग्यो र उनले खान मानेनन् र त्यो दही भुइँमा पोखियो। त्यो दही बगेर पृथ्वीनारायण शाहको खुट्टाका 10 औँलामा पर्यो। यो देखेर गोरखनाथ रिसाए र भने, यदि तैँले त्यो दही खाएको भए तैँले जे बोल्यो त्यही पुग्थ्यो, तेरो जिब्रोमा शक्ति हुन्थ्यो, तर तैँले त्यो दही भुइँमा खसालिदिस्। यो दही तेरो 10वटा औँलामा पर्यो, अब तेरो वंशको 10 पुस्ताले मात्र शासन गर्न पाउनेछ। यो कुरा गोरखनाथले पृथ्वीनारायण शाहलाई भनेका थिए। 200 वर्षसम्म त मानिसले यसलाई दन्ते कथा मात्रै माने, तर संयोग यस्तो भइदियो कि पृथ्वीनारायण शाहका 10 पुस्तासम्मले मात्र देशमा शासन गर्न पाए। राजा वीरेन्द्र पृथ्वीनारायण शाहका 10औं पुस्ता थिए। नभन्दै उनकै पालामा दरबार हत्याकाण्ड भयो। यहाँ 10 जनाले राज गर्छन् भनिएको छैन, 10 पुस्ताले राज गर्छन् भनिएको थियो। राजा ज्ञानेन्द्र पनि 10औं पुस्तामै पर्छन्। अब कुरा आउँछ, के यो एउटा श्राप मात्रै थियो या डरलाग्दो संयोग? यसको पछाडि राजनीति र षड्यन्त्रको रहस्य त लुकेको छैन? आज हामी यसै विषयमा कुरा गर्दैछौँ। पागलपनदेखि हत्यासम्मको 10 पुस्ताका 12 जना शाहवंशीय राजाहरूको इतिहासको नालीबेली। पहिलो पुस्ता राजा पृथ्वीनारायण शाह। उनी नेपाल एकीकरणका नायक थिए। ससाना राज्यहरू जितेर सिङ्गो नेपाल बनाए, तर इतिहासको त्यो कालो रहस्य उनको मृत्युपछि सुरु हुन्छ। पृथ्वीनारायण शाहपछि राजगद्दीमा आए उनका छोरा प्रताप सिंह शाह। 26 वर्षको उमेरमा उनको पनि मृत्यु भयो। त्यसपछि दरबारभित्र एउटा खतरनाक प्रवृत्तिको सुरुवात भयो, नाबालक राजा बनाउने प्रवृत्ति। त्यसपछि गद्दीमा आए उनका छोरा रणबहादुर शाह, तेस्रो पुस्ताका राजा। उनी अलिक मुडी स्वभावका थिए। कान्तिवती एक विधवा ब्राह्मण महिला। राजा उनको प्रेममा यति पागल थिए कि उनले कान्तिवतीबाट जन्मिएको सन्तानलाई नै राजा बनाउने वचन दिए। केही समयपछि कान्तिवतीको पनि मृत्यु भयो। उनको मृत्युपछि राजा पागल जस्तै भए। भगवानले उनको कुरा सुनेनन् भन्दै पशुपतिनाथ, स्वयम्भूनाथ जस्ता शक्तिशाली मन्दिरहरूमाथि उनले आक्रमण नै गरे। भनिन्छ कि उनले यी मन्दिरमा मलमूत्र फ्याँक्न सम्म लगाएका थिए। अब दरबारभित्र विद्रोह सुरु भयो। रणबहादुर भागेर काशी जानु पर्यो र गद्दीमा बसे चौथो पुस्ताका राजा उनका छोरा गिरमाण युद्ध वीर विक्रम शाह। त्यति बेला गिरमाण युद्ध जम्मा 1.5 वर्षका थिए। दुधे बालकलाई नेपालको राजा बनाएर देश चलाइयो। दुर्भाग्यवश यिनकै पालादेखि नेपाललाई दशा लाग्यो। सुगौली सन्धिबाट देशले एक तिहाई भूभाग गुमायो। त्यसपछि सत्तामा आए पाँचौं पुस्ताका राजा राजेन्द्र। यी यति कमजोर राजा मानिन्थे कि जसको फाइदा उठाउँदै जङ्गबहादुर राणाको उदय भयो। यसपछि पाँचौं पुस्ताका राजा भए सुरेन्द्र। उनको पालामा राणा शासन अझै फस्टायो। छैटौं पुस्ताका राजा हुनेवाला थिए सुरेन्द्रका छोरा त्रैलोक्य, तर राणाहरूको हातमा शासन भएका कारण राजा सुरेन्द्र पछि सिधै उनका नाति पृथ्वी वीर विक्रम शाहलाई बाल्यकालमै राजा बनाइयो। उनी थिए सातौं पुस्ताका राजा। उनका छोरा राजा त्रिभुवन आठौं पुस्ताका राजा। त्रिभुवनका छोरा महेन्द्र नौौं र महेन्द्रका छोरा राजा वीरेन्द्र र ज्ञानेन्द्र दशौं पुस्ताका राजा भए। यति बेलै दरबार हत्याकाण्ड पनि भयो र शाहवंशीय राजतन्त्रको अन्त्य पनि भयो। त्यो बेला राजा पृथ्वीनारायण शाहलाई बाबा गोरखनाथले दिएको श्राप भनौँ या संयोग, इतिहासको त्यो भविष्यवाणी ठ्याक्कै मिल्यो। यद्यपि कतिपयले के पनि भन्छन् भने बाबा गोरखनाथले दिएको जुठो दही पृथ्वीनारायण शाहले खाएको भए उनले यो राज्य मेरो हो भनेर बोलिदिएकै भरमा कुनै पनि राज्य आफ्नै बनाउन सक्थे, तर त्यो दही उनको खुट्टामा परेकाले उनी आफै अर्को राज्यसँग लड्न जानुपर्छ अनि मात्र जितिन्छ भन्ने आशीर्वाद थियो भनेर पनि सुनिन्छ। जे होस्, शाहवंशीय शासनमा दरबारभित्र धेरै घटनाक्रमहरू भए। अब फेरि राजा आउँछन् या आउँदैनन् त्यो त समयले बताउला, तर शाहवंशीय शासनकालको अन्त्य बाबा गोरखनाथ र राजा पृथ्वीनारायण शाहसँग जोडिएको त्यो घटनाक्रम कुनै संयोग मात्रै पक्कै नहोला। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।